फर्सी नेटवर्क हेर्न कै लागी।
होस्टेलबाट सिनेमा उद्योगमा ब्रेक लिएका अभिनेता अनमोल केसीको हिजो जन्मदिन परेको थियो। 2051 साल चैत 17 गते काठमाडौँको ओम अस्पतालमा जन्मेका अनमोल हिजोदेखि 23 वर्षको उमेरमा प्रवेश गरेका छन्। 19 वर्षको उमेरमा सिनेमामा मुख्य कलाकारको रूपमा डेब्यू गरेका उनका अहिलेसम्म जम्मा 4वटा सिनेमा रिलिज भएका छन्। पहिलो सिनेमाबाटै सफलता पाएका उनले कहिले पनि आफ्नो सिने करियरलाई पछि फर्केर हेर्नु परेको छैन। सिनेमामा डेब्यू गरेका छोटो समयमै नेपालका सुपरस्टार बनेका अनमोल केसी बाल्यकालदेखि नै सिनेमामा संलग्न थिए। पारिवारिक पृष्ठभूमि नै फिल्मी, आमा अभिनेत्री सुस्मिता बमजन र बुवा अभिनेता भुवन केसी भएका कारण पनि अनमोलको सिनेमाप्रति सानैदेखि लगाव बढेको हो। मुख्य अभिनेताको रूपमा प्रवेश गरेको 4 वर्ष फिल्म करियरमा अनमोलका धेरै यस्ता रेकर्डहरू राखेका छन् जुन अहिलेसम्म अन्य कलाकारहरूले सायद राखेका छैनन्। अनमोलको एउटा बानी, उनी हतपत सार्वजनिक ठाउँमा जाँदैनन्। उनी आफ्नो स्टारडमलाई आफै मेन्टेन गरेर राख्छन्। सञ्चार माध्यमहरूले पनि उनीसँग कुरा गर्न त्यति सहज छैन, तर पनि उनका प्राय कुराहरू उनको निकट स्रोतबाट सार्वजनिक हुने गर्दछ। आज हामी उनको 4 वर्ष सिने करियरमा कायम गरेका केही रेकर्डहरूका बारेमा चर्चा गर्दैछौँ। अनमोल केसी त्यस्ता भाग्यमानी अभिनेता हुन् जसले हरेक सिनेमामा नयाँ अभिनेत्रीसँग रोमान्स गर्न पाउँछ। उनका प्राय सिनेमाबाट एउटा नयाँ अनुहारको डेब्यू हुन्छ। उनको डेब्यू सिनेमा होस्टेलमा अभिनेत्री प्रकृति श्रेष्ठले काम गरेकी थिइन्, जुन प्रकृतिको पनि डेब्यू सिनेमा नै थियो। त्यस्तै अनमोलको दोस्रो सिनेमा जेरीमा पनि नयाँ अनुहार नै लन्च गरिएको थियो आन्ना शर्माको। अनमोलको तेस्रो सिनेमा ड्रिम्स मार्फत पनि साम्राज्ञीलाई लन्च गरियो। साम्राज्ञी अहिले नेपाली सिनेमामा अत्याधिक रुचाएकी अभिनेत्री पर्छिन्। अनमोलको चौथो सिनेमा हो गाजलु। यसै सिनेमा मार्फत मिस नेपाल 2012 सृष्टि श्रेष्ठले डेब्यू गरिन्। अनमोलसँगको डेब्यू सृष्टिलाई पनि फलिफाप नै भयो। हाल सृष्टि दोस्रो सिनेमा रोमियो एन्ड मुनामा काम गरिरहेकी छिन्। अनमोल आगामी सिनेमा क्रीमा पनि नयाँ अभिनेत्री अदिता बुढाथोकीसँग काम गर्दैछन्। यस हिसाबले अनमोलले काम गरेका हरेक सिनेमाबाट नेपाली सिनेमा उद्योगलाई नयाँ अभिनेत्री पाउने गरेको छ। अनमोल केसी त्यस्ता कलाकार हुन् जसले काम गरेको सबै सिनेमाहरू करोड क्लबमा समावेश भएका छन्। नेपाली सिनेमाको व्यापार अलिक कमजोर छ, जसले गर्दा कुनै पनि सिनेमालाई करोड क्लबमा प्रवेश गर्न मुस्किल पर्छ। तर अनमोलले काम गरेका सबै सिनेमाले सजिलै करोड क्लबमा प्रवेश गरेका छन्। सिनेमा जस्तो सुकै भए पनि अनमोलको अनुहार नै हलसम्म दर्शक तान्छ। उनको स्टार क्रेज यस्तो छ कि उनले काम गरेका सबै सिनेमाले नेपाली बक्स अफिसमा कमाल गरेका छन्। 19 वर्षको उमेरमा मुख्य अभिनेताका रूपमा सिनेमामा प्रवेश गरेका उनले सानै उमेरमा निर्माता भएर पनि काम गरेका थिए। सन् 2008 को सिनेमा सुपर स्टारमा अनमोल निर्माताको रूपमा थिए। त्यस्तै 2008 कै सिनेमा म तिमी बिना मरिहाल्छु र 2012 को सिनेमा साथी म तिम्रोमा पनि निर्माताको रूपमा उनको नाम आयो। गत वर्ष मात्रै उनले आमा सुस्मितासँग मिलेर सिनेमा म त तिम्रै हुँ नि निर्माण गरेका थिए। नेपाली सिनेमा उद्योगमा अनमोल केसी मात्रै त्यस्ता अभिनेता हुन् जो आफ्नो सुरक्षाका लागि सुरक्षाकर्मीसहित सिनेमा हलमा पुगे। गत वर्ष सिनेमा ड्रिम्सले हाउसफुल व्यापार गरेपछि अनमोल केसी 4 जना सुरक्षाकर्मीसहित चाबिलको गोपीकृष्ण हलमा दर्शक भेट्न पुगेका थिए। उनको त्यो कार्यलाई बलिउड अभिनेता सलमान खानसँग तुलना गरिएको थियो। अनमोल केसीले नेपाली सिनेमाको सबैभन्दा महँगो कलाकारको रेकर्ड पनि आफ्नो नाममा गरेका छन्। उनी नेपाली सिनेमाका सबैभन्दा महँगा कलाकार हुन्। एउटा सिनेमामा काम गरे बापत उनी 20 लाख रुपियाँ पारिश्रमिक लिन्छन्, जुन नेपाली सिनेमाको इतिहासमै कुनै पनि अभिनेताले अहिलेसम्म पाएको छैन। अनमोलको आगामी सिनेमा क्रीको लागि यो पारिश्रमिक लिएका हुन्। अनमोल केसी बाइकका शौकिन हुन्। उनी कारभन्दा पनि बाइक हिँड्न मन पराउँछन्। यही कारण नै उनले आफूसँग भएको 3 लाखको बाइक छाडेर 23 लाखमा डुकाटी बाइक किने। उनले सिनेमा ड्रिम्स चलेपछि नयाँ बाइक किनेका हुन्। सम्भवतः यति महँगो बाइक नेपाली अभिनेताले सायदै चढेका छैनन् होला। अनमोल केसी नेपाली सिनेमाका स्टार किड्स मध्ये सबैभन्दा सफल कलाकार हुन्। नेपाली सिनेमामा केही पुराना कलाकारका छोराछोरीले पनि काम गरेका छन्, तर उनीहरूले अनमोलको जति स्टारडम र सफलता पाउन सकेका छैनन्। सङ्ख्यात्मक रूपमा अनमोलको भन्दा धेरै सिनेमामा काम गरेका भए पनि उनको जति स्टारडम र स्टार क्रेज अन्य कलाकारका छोराछोरीले कायम गर्न सकेका छैनन्।
फर्सी नेटवर्क हेर्न कै लागि।